भएको जानकारी गराउन चाहन्छु।
ल, अन्तिममा औपचारिक भइसक्यो। यो कालिका भगवती मन्दिरमा एउटा छुट्टै आशा दियो बालेर आएका छौँ, जसले यो काम भनेको समाजमा उहाँले पुर्याउनु भएको योगदानलाई चाहिँ एउटा छोटो तथा मिठो चरित्रलाई चाहिँ हामीले छोटो तथा मिठो बनाएर तपाईँले मोबाइलमा होस् या पर्दामा होस् हेर्न सजिलो होस् र उहाँको गर्नुभएको योगदानलाई चाहिँ तपाईँले आत्मसात गर्न सक्नुहोला र आफ्नो बाबु नानीहरूलाई पनि यो बाटोमा हिँड्नुपर्छ भनेर सिकाउनुहुन्छ भन्ने आशले चाहिँ यो चलचित्र, डकुमेन्ट्री चलचित्र मानव सेवाको आज हामी शुभ मुहूर्त यहाँ गर्न गइरहेका छौँ र यस कार्यक्रमको सभापतित्व गरिदिनु हुनुको लागि यस चलचित्रका निर्माता आदरणीय मिनाज्यूलाई म हार्दिक अनुरोध, ए सरी शान्ताज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
शान्त।
निर्माता अरू पनि हुनुहुन्थ्यो तर उहाँ आउनु भएको छ। त्यसै गरी आजको प्रमुख अतिथित्व आसन ग्रहण गरिदिनु हुनुको लागि हामी बस्ने छैनौँ, उभिएर नै गर्नेछौँ। यसका लागि कालिका नगरपालिकाका प्रमुख अभिभावक हुनुहुन्छ आदरणीय, उहाँ कलाकार पनि हुनुहुन्छ, उहाँ विनोद रेग्मीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी कालिका नगरपालिकाका उहाँ अर्को अभिभावक हुनुहुन्छ र कलाकार हुनुहुन्छ उहाँ आदरणीय दिपक दाईलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी रत्ननगर कला मन्दिरका अध्यक्ष कलाकार राम गुरुज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी पछिल्लो समय युट्युबमा हामीले एकदमै माया गरिरहेका छौँ सपना सिरियलका निर्माता लेखक आदरणीय पिताम्बर दाई हुनुहुन्छ, कलाकार हुनुहुन्छ, निर्देशक पनि हुनुहुन्छ, एकदमै उहाँ अलराउन्डर हुनुहुन्छ, उहाँलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी पछिल्लो समयमा चाहिँ एकदमै लोकप्रिय चलचित्र होस्टेल 3 का निर्माता पनि आउनु भएको छ, शङ्करज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब यहाँ नाम लिँदै गर्दाखेरि धेरै कलाकारहरू अगाडि आउनुहुन्छ, तर पनि सबैले कुरेर बस्नुभएका कलाकार, मानव सेवाको मुख्य कलाकार, पछिल्लो समयमा हामीले उहाँलाई आज यो माहौलमा उहाँलाई पाउनु नै हाम्रो लागि ठुलो कुरा हो। आदरणीय प्रकाश घिमिरे बुवालाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले धेरै चलचित्रमा उहाँलाई चाहिँ देखिरहेका छौँ र पछिल्लो समय बुबाको भूमिका निर्वाह गर्दाखेरि उहाँ बिना चाहिँ अपुरो हुने चलचित्र नेपालले यो पाइसकेको छ। र हामीसँग कलाकार सङ्घका अध्यक्ष लक्ष्मण नेपालज्यू पनि हुनुहुन्छ, उहाँलाई पनि। र यहाँ मैले सुरुदेखि नै हेरिराखेको छु अन्तिमसम्म तिरिमिरी झैँका टिमहरू हुनुहुन्छ, त्यस्तै गरी सुमन दाई आउनु भएको छ, बुद्धि सर हुनुहुन्छ है, अब आवास सर हुनुहुन्छ, कपिलजी कलाकार हुनुहुन्छ।
खोइ बुद्धि सर कता हो
म यो सबैलाई बोलाउने, हामी सबै यता पछाडि हुन्छौँ, त्यो भएर यता स्थानमा रहनुभएका सम्माननीय व्यक्तित्वलाई यता स्थानबाट नै म हार्दिक स्वागत गर्न चाहन्छु।
होइन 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 त्यो
र कार्यक्रमलाई आज यो माहौललाई चाहिँ सबैभन्दा पहिला नाम चाहिँ सुन्यौँ, मानव सेवा हो होइन, यसलाई चाहिँ समुद्घाटन गरिदिनु हुनुको लागि म ब्यानर खोलेर समुद्घाटन गरिदिनु हुनुको लागि प्रमुख
ब्यानर। अब यहाँ कलाकार चाहिँ पढेर अब को को हुनुहुन्छ
ल यता हेरिदिन्छ सबैले।
अब पढेर त
देखाएर भनिदिनु ताकि कलाकार सबै। अनि
जति धन्यवाद दिए पनि नपुग्ने मिडियाकर्मीका साथीहरू हुनुहुन्छ। विश्व मिडियाबाट विपिन शर्मा आचार्यज्यू हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। र चलचित्र पत्रकार सङ्घका उपाध्यक्ष तथा हाम्रो पूर्वी चितवनको प्यारो दाई सागर ढुङ्गाना फिल्मी पार्टीबाट आउनुभएको छ, उहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै गरी अर्को मिडियाबाट हाम्रो मिलन भाइ आउनुभएको छ, उहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। र यति भन्दै गर्दाखेरि एकैछिन मैले रोकेर राखेको थिएँ, जो व्यक्तिले कतारमा पनि यसलाई छायाङ्कन गरिरहनु भएको थियो भने अब नेपालमा पनि यसको पार्टलाई चाहिँ छायाङ्कनको लागि र यसको निर्देशकको रूपमा पनि उहाँ हुनुहुन्छ आदरणीय सुनिल सुन्दासज्यूलाई पनि म अगाडि आमन्त्रण गर्न चाहन्छु। उहाँलाई चाहिँ मैले अलिक परिचय ढिलो गराएँ, किनभने को हो भन्ने कुरा यहाँ चलिराख्नलाई एउटा माहौल बनाउनुको लागि। र अब भने यसलाई ढिला नगराइकन हाम्रो एकदमै समय छ, किन कम छ, प्रकाश बुवाको पनि समय एकदमै कम छ, छोटो समयमा हामीले चलचित्रलाई समापन गर्नुपर्ने जानकारी मैले पाएको छु। त्यो भएर हामीले यसलाई फटाफट अगाडि लिन चाहन्छु र आफ्नो सान्दर्भिक भनाइ राखिदिनु र सम्पूर्ण कलाकारको तर्फबाट म आदरणीय हाम्रो राम गुरुज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
सबैमा बिहानी नमस्कार। चलचित्र मानव सेवाको आजकै यो शुभ मुहुर्तका प्रमुख अतिथिज्यू, आदरणीय हाम्रो यस नगरपालिकाका आदरणीय प्रमुख, हाम्रा चाहिँ अभिभावक भनौँ मेयर साहब, सँगै हाम्रो कार्यपालिका सदस्यहरू दीपकजी अनि कलाकार मित्रहरू, विभिन्न यसका सबै खेल्ने पात्रहरू यहीँ हुनुहुन्छ। नेपाली समाजको रूपान्तरणको लागि राम्रो काम गरोस् र रूपान्तरणसँगै समाजको सेवा गर्ने उन्मुखतिर चाहिँ यो चलचित्रले अग्रसर बनाओस् भन्ने शुभकामना, शुभभाव प्रवाह गर्न चाहन्छु, स्वागत पनि गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।
भनेको कस्तो चिज हो भने एउटा समाजलाई रूपान्तर गर्ने एउटा बाटो पनि हो यो। यो चिज हामीले गर्दै गर्दा कतिपय कुराहरू चाहिँ पर्दा पछाडि बसेर चाहिँ अगाडि बसेका मान्छेहरूलाई राम्रो कुराहरू हामीले देखाउँछौँ, तर त्यो पर्दा पछाडि बसेर काम गर्ने मान्छेलाई कहिले कसैले चिन्दैन। जस्तो अब सुनिल सरले बिचरा कतारमा पनि निर्देशन गरिसक्नु भएको रहेछ, अब बाँकी भागहरू यहाँ आएर चाहिँ उहाँले सम्पन्न गर्ने कुराहरू गर्नुभएको छ है। त्यसैले गर्दा हामी सबै नेपाली भइसकेपछि एकपटक हामी सबैजनाले नेपाली फिल्महरू हलसम्म गएर हेर्ने बानी पनि बसालौँ, एउटाले अर्कोलाई स्ट्राइक पनि गरौँ। यसरी नै हरेक कुराहरूको उन्नति र प्रगति हुँदै जान्छ। यही कुरो यहाँहरूलाई म राख्दै।
र सबै यहाँ उपस्थित हुनुभएका, यस प्राङ्गणमा उपस्थित हुनुभएका सबैमा म कालिका नगरपालिकाको नगर प्रमुखको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। अत्यन्तै खुसी लागिरहेको छ आज यस कालिका मन्दिरको हाम्रो एउटा ऐतिहासिक धरोहर, आस्थाको केन्द्र यस कालिका मन्दिर भगवती माताको प्राङ्गणमा आज हामीले मानव सेवासँग सम्बन्धित जुन नाम नै काफी छ, मानवलाई सेवा, जुन मानव सेवासँग सम्बन्धित चलचित्र निर्माण गर्ने जो यहाँहरूले योजना बनाएर आज शुभ मुहूर्त गर्दै हुनुहुन्छ, यसको लागि म कालिका नगरपालिकाको तर्फबाट म यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। समाजमा के कस्ता प्रकारका गतिविधिहरू छन् भन्ने कुराको एउटा ऐना जस्तै छर्लङ्ग देखाउने माध्यम कथा, लेखन आदि इत्यादि हुन सक्छन्। त्यो मध्येमा सबैभन्दा अहिलेको संसारभरि नै प्रचलित उत्कृष्ट भनेको चलचित्र हो। तपाईँ चलचित्रले जुन खालको बाटो देखाउँछ, आम रूपमा चाहिँ जनमानसमा त्यो खालको बाटो हिँड्ने हाम्रो चलन पनि चलिआएको छ। संसारमा यस्ता धेरै कलाकारहरू छन् जसले खाएका लाएका विषयहरूलाई अत्यन्तै महत्त्व राख्छ। त्यस्तै तपाईँ पनि कलाकारहरू हुनुहुन्छ। सुरुमा सानो पर्दाबाट अथवा सुरुमा सानो ठाउँबाट यहाँहरूले सुरु गरे तापनि यहाँहरूको भविष्य उज्जवल छ। विगतको दिनहरूभन्दा अहिले कलाकारितालाई हेर्ने दृष्टिकोण, खेलाडीलाई हेर्ने दृष्टिकोण फरक छ। यसलाई आय आर्जन र उत्पादनसँग पनि जोड्न सकिन्छ, यसलाई व्यावसायिक पनि बनाएर जान सकिन्छ भन्ने कुरा यहाँहरूले कतिपय सन्देश पनि दिइराख्नु भएको छ। आगामी दिनमा कालिका नगरपालिकाको क्षेत्रलाई हामीले विभिन्न भूगोल, हाम्रो यो नेपालको भूगोलसँग मिल्न सक्ने खालको कालिका नगरपालिका छ। यहाँ चाहिँ माथिल्लो भाग चाहिँ एकदम विकटता पनि छ र पहाड पनि छ र यहाँ समथर भाग नेपालकै सबैभन्दा बढी राम्रो प्लानिङ भएको पदमपुर लगायतको चाहिँ क्षेत्र छ। जुटपानी एउटा ऐतिहासिक क्षेत्र छ, शक्तिखोर क्षेत्र आफैमा एउटा ऐतिहासिक क्षेत्र हो। यस्तो प्रकारको ठाउँहरूमा जसले सुटिङ गर्नको लागि आएर र यसलाई चाहिँ यहाँ भएका चाहिँ दृश्यहरूलाई क्यामेरामा कैद गरेर आम पब्लिकसँग चाहिँ पस्किने जुन खालको यहाँहरूले चाहिँ पर्यटकको एउटा आगन, एउटा चाहिँ क्षेत्रको रूपमा पनि पर्यटकलाई आकर्षण गर्ने क्षेत्रको रूपमा पनि यहाँहरूले जुन खालको एउटा योजना बनाउनु भयो, म नगरपालिकाको तर्फबाट यहाँहरूलाई पुनः म धन्यवाद दिन चाहन्छु। आगामी दिनमा यहाँहरूले जुन खालको एउटा योजना बनाएर सुटिङको लागि आउनुहुन्छ, यहाँहरू मात्र होइन अन्यलाई पनि म निवेदन गर्न चाहन्छु। यहीँबाट म भन्न चाहन्छु कि अहिले हामीसँग धेरै व्यक्तिहरू चाहिँ आर्ट डाइरेक्टरहरू, तपाईँको प्रोड्युसर म्यानेजरहरू, डाइरेक्टरहरू हामीसँग चाहिँ सम्पर्कमा आउनु भएको छ कि तपाईँको क्षेत्रमा हामीले सुटिङ गर्नको लागि वातावरण बनाइदिनु पर्यो भनेर। अहिले चाहिँ हाम्रो भीमबली सामुदायिक वनमा पनि ठुलो सेटहरू लागिरहेको छ कि त्यहाँ सयौँ व्यक्तिहरूले रोजगारी पनि पाइराख्नु भएको छ भने यो कालिका नगरपालिकालाई अहिले सुटिङको क्षेत्रको रूपमा पनि हामी विकास गर्न चाहन्छौँ। आन्तरिक पर्यटक मात्र नभइकन बाह्य पर्यटकहरूलाई पनि हामी निमन्त्रणा गर्न चाहन्छौँ। त्यो कारणले गर्दा जुन यसै यहाँहरूले चाहिँ कला संस्कृतिको जगेर्ना गर्ने, एउटा मानवले मानवलाई सेवा गर्ने जुन खालको शीर्षकै टाइटलै आफैमा यो एउटा अत्यन्तै महत्त्वपूर्ण छ। मलाई लाग्छ यो मानव सेवा फिल्मले यसले सिल्भर जुब्ली मनाउने चाहिँ सफलता प्राप्त गरोस्, शुभकामना दिन चाहन्छु। र यसमा रहनुहुने कलाकारहरूको चाहिँ सधैँ उच्च उच्च माग हुँदै जाओस् र तपाईँहरूले मार्केटमा चाहिँ तपाईँहरूको चाहिँ ठुलो मार्केट बनोस् यही कालिकाको प्राङ्गणबाट आएर भगवती माताले यहाँहरूलाई वरदान दिनुहुनेछ पनि भन्न चाहन्छु। र तपाईँहरूले जसरी आज हामीलाई बोलाएर कलाकारहरूसँग चिन्ने, भेट्ने, नाङ्गो आँखाले तपाईँहरूलाई देख्ने, हामीले युट्युब फेसबुकहरूबाट त पर्दाहरूमा त तपाईँहरूलाई देखिरहेको थियौँ, आज प्रत्यक्ष रूपमा तपाईँहरूसँग हात मिलाउने भेट्ने गर्दा पनि म आफू पनि एकदम आभार व्यक्त गर्न चाहन्छु। र तपाईँहरूले जसरी आज यहाँ यो कार्यक्रम गर्नुभयो, यसको पूर्ण रूपमा सफलताको शुभकामनासहित सिङ्गो नगरपालिकाको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। नमस्कार।
मेयर साहब
हस्, ल, मानव सेवा फिल्मको औपचारिक रूपमा शुभारम्भ भएको जानकारी गराउन चाहन्छु।
ल अन्तिममा औपचारिक भइसकेको छ। अब यसलाई चाहिँ हामी आफ्नो सान्दर्भिक भनाइ राखिदिनुको लागि र यो औपचारिक कार्यक्रमलाई समापन गरी हाम्रो सुटिङतर्फ अगाडि बढाइदिने शुभकामनासहित आफ्नो मन्तव्य राखिदिनुको लागि हाम्रो।
डाइरेक्टर हुनुहुन्छ होइन, नाम भनिदिनु त।
हजुर हजुर हजुर, मेरो नाम सुनिल सुन्दास हो। म अहिले हाल यो मानव सेवाको फिल्मलाई मैले निर्देशन गर्दैछु। यसको मेन निर्देशन भनेको दलबहादुर विक हुनुहुन्छ, उहाँ कतारमा हुनुहुन्छ। अनि उहाँले चाहिँ अब सबै मलाई बुझाउनु भएर होइन, त्यही अनुसारले चाहिँ म यहाँ काम गर्न आएको हो।
निर्देशक तपाईँ होइन?
हजुर, अहिलेलाई
जस्तो कस्तो खाले फिल्म चाहिँ कस्तो खाले, यो डकुमेन्ट्री भनेपछि पुरै डकुमेन्ट्री नै हो कि अलिक फिल्मी फ्लेभर पनि आउने हो कि के हो?
यसमा फिल्मी फ्लेभर सबै थोक छ होइन। यो चाहिँ एउटा हाम्रो रोज दिदी हुनुहुन्छ, रोज थापा दिदी, उहाँको जीवन कथामा हामीले एउटा भनौँ न यसलाई चाहिँ डकुमेन्ट्री टाइपले बनाउने हिसाब गरेका थियौँ होइन। तर कहानी बिल्डअप राम्रो हुँदै जाँदा होइन, यसलाई चाहिँ पर्दामै लिएर आउनुपर्छ भन्ने हाम्रो चाहिँ एउटा माइन्ड कन्सेप्ट बन्यो होइन। अनि त्यही भएर यसलाई चाहिँ अब पर्दामा लिएर आएर होइन, जनता सामु लिएर आउने होइन। रोज दिदीले अब धेरैलाई उद्धार गर्नुभएको छ सामाजिक सञ्जालबाट होइन, सोसल मिडियाबाट धेरैलाई उद्धार गर्नुभएको छ। कुवेतमा फसेर बसेको, दुबईमा फसेर बसेको मान्छेहरूलाई धेरैलाई उद्धार गर्नुभएको छ। अनि त्यही आधारित नै बनेको यो चलचित्र हो। अब आज
एउटा व्यक्तिगत जीवनीमा आधारित हो।
हजुर हजुर हजुर, उहाँको दुःख उहाँले भन्नुहुन्थ्यो कि हामीलाई होइन, म यदि घरबाट छोडेर हिँड्थेन भने होइन, म अहिले रोज थापा हुन्थिनँ होला भन्नुहुन्छ उहाँले।
रोज थापा चाहिँ को हो अलिक क्लियर पार्दैन नि हामीलाई, बुझिनँ।
रोज थापा दिदी यहीँ चितवनकै वासी हुनुहुन्छ, यहीँ यो पदमपुर जय बङ्गलाको शक्तिखोरको हुनुहुन्छ उहाँ चाहिँ होइन। उहाँ चाहिँ अब अहिले फिलहाल कतारमा हुनुहुन्छ, अहिले हाल कतारमा हुनुहुन्छ। कतारमा बसेर काम गर्ने होइन, दुखी गरिबलाई, दुखी पीडामा परेको मान्छेहरूलाई उद्धार गर्ने गरिरहनु भएको छ उहाँले चाहिँ होइन। उहाँ चाहिँ अहिले टिकटकमा चाहिँ अलिकति भाइरल नै हुनुहुन्छ। अनि त्यही भएर चाहिँ हामीले यो जुन कहानी लेख्ने दाइ हुनुहुन्छ, दलबहादुर विक भन्ने दाइ हुनुहुन्छ, गदाल भन्नु दाइ हुनुहुन्छ, उहाँले सबै यो कहानी सबै उहाँकै हो। जस मैले यसलाई चाहिँ नेपालमा अब राम्रो तरिकाले गरौँ भनेर चाहिँ आएको हामी यहाँ।
जस्तो यो चाहिँ पर्दामा आउने हो अथवा यो डकुमेन्ट्री युट्युबमा मात्र आउने हो अथवा देश तथा विदेशमा पनि यो चल्ने हो, अलिकति क्लियर भनिदिनु।
यो डकुमेन्ट्री हुन त हो होइन, डकुमेन्ट्री टाइपको फिल्म हो। यसलाई हामीले अब पर्दामा पनि लिएर आउँछौँ होइन, अनि बाहिर अब च्यारिटी सो यताउति त्यो पनि हुनसक्छ सायद है। अब अहिले बन्ने क्रममै छ है। अब बाँकी फ्युचर भनेको अब हेर्दै जाउँ के हुन्छ है। अब मेहनत सबैको छ यसमा। अब यसलाई चाहिँ अब छिटोभन्दा छिटो हामीले पर्दामा ल्याउने कोसिस गरिरहेछौँ होइन। सकेसम्म अब अर्को सालतिर आउने उसमा छ यो फिल्म।
मानव सेवा टाइटल आफैमा राम्रो छ। सेवा गरेपछि मेवा पाइन्छ। ठेट भाषा बोल्नु पर्दाखेरि सेवा हरेक तौरबाट मानिसले गरिरहेका हुन्छन्। कोहीले आर्थिक, सामाजिक, राजनैतिक, भौतिक जस्तै कतिपय कुराहरूमा चाहिँ हामीले बोलेर पनि सहयोग सेवा गर्न सकिन्छ। सेवा गर्नु आफैमा धर्म हो, पुण्य कार्य हो जस्तो लाग्छ। आखिर टाइटल पनि हेर्नुहोस् न, मानव सेवा राखेको छ, यो आफैमा पृथक छ। सम्झेर यहाँसम्म बोलाइदिनु भएकोमा चाहिँ मलाई एकदमै धेरै खुसी लागेको छ।
मेरो नाम शान्ता विक, हरिवन सरलाई। मेरो घर हजुर
हाम्रो निर्माता हुनुहुन्छ तपाईँ? हजुर, जस्तो हस्बेन्डमा बाहिर हुनुहुन्छ होइन, यस फिल्ममा चाहिँ यहाँले लगानी किन गर्नुभयो
बाहिर हुनुहुन्छ मेरो श्रीमान। यो अब अलिकति राम्रो केही हुन्छ कि भन्नको लागि गर्नुभएको हो।
हो?
हजुर, यसो
अब आज यो स्टोरी के हो, के बुझ्नुभयो?
स्टोरी यो दुःख पाएको मान्छेहरूलाई सेवा गर्ने
हस्बेन्डको चाहना हो कि तपाईँको चाहना हो यो फिल्म बनाउने?
हामी सबै परिवार मिलेर हो, श्रीमानको पनि मेरो।
उहाँ चाहिँ यहाँ किन आउनु भएन अहिले?
अब यही फिल्मको लागि अलिकति बसिरहनु भएको छ, कतारमै हुनुहुन्छ।
हो, घर कहाँ गर्नु भन्नुभयो?
हजुर, मेरो हरिओम सरलाई।
हजुर घर सरलाई हो।
हजुर,
ए यहाँको स्टोरी यहीँ सुटिङ चाहिँ किन गर्न लाउनु भयो?
अब यो नेपालको लागि पनि अलिकति निकाल्नु पर्यो। अब उहाँ बाहिर पनि गरिरहनु भएको थियो, यहाँ अब नेपालको लागि पनि गर्नु पर्यो।
अहिले हजुर सरलाईबाट आउनु भयो?
हजुर, म सल्लाहबाट आएकै।
सुटिङभरि यहीँ बस्नुहुन्छ कि के हो?
अब बस्छु कि अलिक दिन,
तपाईँ पनि खेल्नु भएको?
म छैन, अब यो निर्मातामा राख्नु भएको छ मलाई।
लगानी कति छ
लगानी गयो 5-6 लाख जतिसम्म।
यो चाहिँ?
हजुर नमस्कार।
ओके, अब यो मानव सेवा यहाँको छोराले निर्देशन गर्दै हुनुहुन्छ, कस्तो लाग्यो?
हजुर,
एकदम खुसी लाग्यो, हृदयदेखि खुसी छ।
खुसी लाग्यो
मेरो छोराको हरेक कामहरू सफल होस्, सबैले चिनुन्, सबैले गरून्, यस्तै सहयोगहरू गरिराखेर राम्रो होस् भन्ने सोच छ हाम्रो लागि, छोराछोरीको लागि, राम्रो प्रगतिको लागि खुसी लाग्यो, राम्रो भयो।
हजुरलाई कस्तो लाग्यो?
यो एउटा गरिबी जति विदेशमा फसेकाहरू दुःख पाएकाहरू छन् यिनीहरूलाई चाहिँ एउटा सहयोग पनि पुगेको छ र एउटा उद्धार पनि भएको छ र यस्तै सन्देशमूलक कुराहरू चाहिँ लिएर चाहिँ बनेको फिल्म चाहिँ हो।
थापाले धेरैलाई सहयोग गर्नुभएको छ, एकदम हृदयदेखिबाट उहाँले खुल्ला हिसाबले बोल्नुहुन्छ, त्यस्तो लुकीचोरी पनि बोल्नुहुन्न, एकदम खुल्ला हिसाबले खुल्ला तरिकाले सहयोग गर्नुभएको। उहाँ नानीले गरेको राम्रो हुन्छ, सफल हुन्छ, सबैले साथ सपोर्ट गरे कि।
नमस्कार।
अब अहिले यो मानव सेवा फिल्म आज मुहुर्त भएको छ कालिका नगरपालिकाको यो कालिका मन्दिरमा, तपाईँको भूमिका के छ?
हजुर, मेरो यसमा भूमिका एउटा गाउँले एउटा बुढो मान्छेको एउटा गार्जेनको रूपमा, र कोही विदेश जाँदैछ, कोही स्वदेशमै बसेर कमाइ गर्न लागिरहेछ होइन, अनि मैले चाहिँ विदेश नजाऊ स्वदेशमै कमाएर खाऊ न भन्ने कुरो यस्तै यस्तै छ, त्यही भूमिकामा छु म।
ए
भन्नुपर्दा तपाईँहरूलाई नि धेरै धेरै धन्यवाद।
सर्वप्रथम त नमस्कार है, म कलाकार श्वेता श्रेष्ठ। त आज हाम्रो यो मानव सेवा भन्ने यो चलचित्रमा मेरो चाहिँ भूमिका चाहिँ के छ भन्दाखेरि यो विदेश पठाउने एजेन्सी कन्सल्टेन्सीको बारेमा चाहिँ छ। अब त्यो पुरा जानकारी पाउनको लागि त अब हजुरहरूले फ्रीमै हेर्नुपर्ने हुन्छ है।
सुटिङ कहिलेबाट छ?
अब सुटिङ त अब लगभग लगभग भोलिबाट नै हुन्छ होला, कन्टिन्युटी चाहिँ त्यही नै।
हस्, thank you so much, स्वागत छ है।
हस्।
नमस्ते।
कस्तो यो मानव सेवामा यहाँहरूको भूमिका के छ?
हाम्रो भूमिका भन्नाले अहिले त सस्पेन्समै भनौँ।
सस्पेन्समै है।
हजुर,
कस्तो लागेको छ यो फिल्म पाउँदाखेरि? यता जाउँ,
अब यो फिल्ममा जोडिन पाउँदा म धेरै खुसी छु। आगामी दिनमा पनि यस्तै हेर्न पाउनुहुन्छ भनेर।
ल यता जान्छु म। यो फिल्ममा काम गर्न पाउँदा कस्तो लाग्यो?
एकदमै खुसी लागिरहेछ। अब आफ्नो चाहिँ राम्रो दिन कोसिस गर्छु, म राम्रो नै गर्छु।
जस्तो दुईजनाले एउटा प्रश्न सोधेँ है, जस्तो थारू फिल्ममा चाहिँ प्रायः तपाईँहरू हुनुहुन्छ, अब यो चाहिँ विशुद्ध एउटा नेपालीपन बोकेको फिल्म होइन, यसमा चाहिँ अब डबिङका कुराहरू हुन्छन्, अरू कुराहरू हुन्छन्, गाह्रो हुन्छ भन्नु?
गाह्रो त त्यस्तो अब केही हुन्न, अब आफूले सके जति राम्रो गर्ने हो।
अब गाह्रो त हुने कुरै भएन नि, हामी पनि त नेपाली हो। अब।
हस् हस्, thank you so much, शुभकामना छ है।
हस्।
यतिको त डकुमेन्ट्री सिनेमा भनिएको छ होइन, यसलाई कसरी हेर्नुहुन्छ?
डकुमेन्ट्री ड्रामा
यो के गरिरहेको हो त तपाईँले?
होइन, डकु ड्रामा होइन, कुनै कुनै त गरेँ मैले होइन, जस्तो सर्ट फिल्महरू गरेँ, जस्तो मलामी भन्ने सर्ट फिल्म पनि भयो होइन, त्यस्ता चिजहरू गरेँ। तर मैले खासै डकुमेन्ट्री नै भनेर त अहिलेसम्म गरेको छैन मैले कुनै पनि। हेरौँ, यो पनि मेरो लर्निङ हो होइन, के रहेछ भने म बुझ्दैछु यसमा।
हस्, अब नेक्स्ट तपाईँका कुन कुन सिनेमाहरू आउँदैछन् सरस्वती जानकारी गराइदिनु।
ए मेरो त अब।
यहाँलाई स्वागत छ।
नमस्ते, मेरो नाम म कलाकार अस्मिता जीसी, हजुर, भरतपुर 12।
हजुर, घर कहाँ भन्नुभयो? हजुर, जस्तो यो फिल्ममा तपाईँको क्यारेक्टर के हो?
मेरो प्रमुख भूमिका रहेको छ यो फिल्ममा। अब बाँकी चाहिँ हजुरले फिल्म हेरेपछि नै थाहा हुन्छ।